यतिका महिना यतिका वर्षसम्म गरिरहेको कार्यमा म चुक्छु होला? चुक्न सक्छु होइन? ल, धन्यवाद तपाईँलाई प्रश्नको लागि। व्यक्तिगत नेचर त भइ नै हाल्छ नि, कहीँ रोमान्स हुन्छ, कहीँ सफ्टनेस हुन्छ, अझ कहीँ बच्चासँग पनि छ मेरो भूमिका, बच्चासँग छ नि अर्कै किसिमले मान्छे मेरो चरित्र पेश आउँछ। अब जो अन्याय र अत्याचार गरेको छ, जो भिलियन छ, उनीहरूको समक्ष चाहिँ नि अर्कै किसिमले पेश आउँछ। त्यस कारण विभिन्न पाटो छ। चलचित्रको सबभन्दा राम्रो पाटो नै यही हो नि कि चरित्रले चाहिँ नि विभिन्न भावनाहरू व्यक्त गरिरहेछ। त्यहाँ रोमान्सको भावना पनि व्यक्त गरेको छ, आक्रोशको भावना पनि व्यक्त गरेको छ, एकदमै सफ्ट भएर चाहिँ नि आफ्नो छोरीसँगको पनि एउटा सम्बन्ध छ, पारिवारिक सम्बन्ध छ, साथीभाइहरूसँग सम्बन्ध छ। त्यस कारण मेरो चरित्र लगायत यो चलचित्रको विशेषता के हो भने अन्य अरू चरित्रको पनि विभिन्न किसिमको भावना र इमोसन्सहरू चाहिँ नि यसमा व्यक्त भएको छ।
राजजीलाई मेरो क्वेसन है, अघि नरेशजीले भन्नुभएको थियो कि तपाईँले चाहिँ यही फिल्मलाई चाहिँ आफ्नो पहिलो फिल्म भनेर ठानिराख्नु भएको छ अरे, किनभने योभन्दा अगाडि पनि तपाईँले धेरै फिल्महरू गरिसक्नु भएको छ, किन नरसिंहलाई नै आफ्नो पहिलो फिल्म ठान्नुभयो?
हजुर। होइन, अब आफूले काम गरेको चलचित्र सबै राम्रै हुन्छन्, काम सबै राम्रो हुन्छ होइन। अब हरेक कामलाई पहिलो काम भनेर लाग्यो भने त्यही इनर्जी साथ काम गरिन्छ भन्ने मेरो बुझाइ हो, त्यही हो नै।
त्यही भएर सो कतिको गाह्रो भयो एक्सनमा हुनुहुन्छ तपाईँ होइन, त्यसमा नरसिंह को भनेर कन्फ्युजै छौँ कि अब राजेश हमाल सर हो कि हजुर हो?
त्यसको लागि त जेठ नौ कुर्नु पर्यो होइन। काम गर्न त पक्कै पनि सजिलैसँग काम गर्यो, त्यस्तो धेरै गाह्रो त भएन। अब नरसिंह को हो, नरसिंह के हो, कति कुराहरू दाइले नै भनिसक्नुभयो, सेम नै कुराहरू हुन्छ र बाँकी कुराहरू भनेको थाहा पाउनको लागि चाहिँ जेठ 9 नै कुर्नु पर्यो। त्यति चाहिँ यसो धैर्य गरिदिनु भए राम्रो हो। Thank you.
ए हस् हस्। यो विषयमा चाहिँ मेरो टाइटल दर्ता हुनुभन्दा अगाडि नै सम्बन्धित व्यक्तिसँग मैले धेरैचोटि गफ गरेको हो र उहाँ मेरो साथी नै हुनुहुन्छ। र अर्को कुरा मैले विकास बोर्डमा गएर उहाँहरूसँग पनि यो विषयमा डिस्कस गरेर उहाँले नै उहाँलाई फेरि कल गरेर हामीले यो नरसिंहा अवतार पाएका हौँ होइन। अब मलाई नि भर्खर जानकारीमा आयो यस्ता कुराहरू, तर यो टाइटल दर्ता हुनुभन्दा धेरै अगाडि नै हामीले यो विषयमा उहाँहरूसँग, प्रडक्सनसँग पनि, उहाँको जो सम्बन्धित व्यक्ति हुनुहुन्छ र विकास बोर्डसँग पनि यसको बारेमा कुरा भएको हो। त्यो हिसाबले हामीले पेल्ने होइन कि हामी यो विषयमा चाहिँ पहिलेदेखि नै हामी उहाँसँग छलफल गरेरै हामीले यो नाम प्राप्त गरेका हौँ।
अनि मेरो एउटा प्रश्न छ है, धेरै जसो मुभीहरूमा चाहिँ हामीले देख्छौँ कि अब लेडिजलाई चाहिँ भनौँ न रुनाको लागि मात्रै, जस्तो पुरुषको लागि भनौँ न सबैमा पुरुषको लिड क्यारेक्टर छ नि, अनि फिमेलहरूलाई पनि मेरो लिड क्यारेक्टर भइदियो हुन्थ्यो टाइपको चाहिँ त्यो अनि मेल हिरो भएर पनि फिमेललाई अलिकति भनौँ न त्यो सपोर्ट गरेर बिल्डअप गराउन हेल्प गरेको भए बेटर हुन्छ कि टाइपको मलाई फिल गरेको।
हजुर, खास तपाईँलाई भने मैले तपाईँको क्वेसन एकदम जायज छ ट्रेलर हेर्दाखेरि, तर यस्तै चलचित्रमा चाहिँ सबैभन्दा बढी फिमेल क्यारेक्टर चाहिँ लिड हुन्छ। तपाईँले हेर्नुहुन्छ नरसिंहमा के को लागि अथवा कसको लागि भन्दाखेरि चाहिँ फिमेल क्यारेक्टरहरूकै लागि अथवा उहाँहरूकै प्रतिनिधि पात्र भएर गरिएको हुन्छ नि, सेन्ट्रल क्यारेक्टर लिड चाहिँ फिमेल क्यारेक्टर नै हुनुहुन्छ। त्यो हिसाबले चाहिँ यहाँ जति देखाइयो तर पनि सिनेमाको एउटा मेन जिस्ट भनेको चाहिँ समाजमा उत्पीडनमा अथवा त्यो वर्गमा परेको लागि मान्छेहरूको लागि जसले आफ्नो बोली बोल्छ अथवा फाइट गर्छ, त्यो हिसाबले गर्दाखेरि क्यारेक्टरहरूले उनीहरूकै लागि फाइट गरेको हुन्छ। त्यस कारणले फिमेल क्यारेक्टरलाई लिड बनेर बनेको चलचित्र हो यो।